नमस्ते साथीहरू, हामीहरूले सधैँ झैँ आजको क्लासमा पनि मिनिङ नै पढ्न गइरहेका छौँ। आजको क्लासमा चाहिँ हामीहरूले समय सम्बन्धी चाहिँ मिनिङ चाहिँ पढ्न गइरहेका छौँ। यो समय सम्बन्धी मिनिङ चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो हामीलाई बोलीचालीमा पनि एकदमै प्रयोग हुने र परीक्षामा पनि अति आवश्यक पर्ने र त्यो बाहेक चाहिँ यो समय सम्बन्धी मिनिङहरू चाहिँ प्रत्येक सेन्टेन्समा चाहिँ जोडेर आउने भएको भएर चाहिँ हामीहरूले यसलाई पढ्न अथवा जान्न चाहिँ एकदमै आवश्यक छ। त्यसैले चाहिँ म तपाईहरूलाई चाहिँ थोरै भए पनि सहयोग मिल्छ भन्ने विचारले चाहिँ आजको क्लासमा चाहिँ एकदमै महत्त्वपूर्ण टपिक समय सम्बन्धी मिनिङहरू लिएर आएको छु। आउनुहोस् सुरु गरौँ है त। ल, सिगान भनेको के हो त? समय। आज हामीले चाहिँ यो समयसम्म रिलेटेड चाहिँ मिनिङहरू चाहिँ पढ्न गइरहेका छौँ, हेरौँ है त। ल, ओनुल, ओनुल भनेको के हो त? आज। ओनुल भनेको के हो? आज। नेइल, नेइल भनेको के हो त? भोलि। अनि मोरे, मोरे भनेको के हो? पर्सि। अजे, अजे भनेको के हो त? हिजो है। अनि यहाँ खुजके है, के हो त? खुजके, खुजके भनेको के हो त? अस्ति अथवा खुजे भनेको नि के हो त? अस्ति। अनि योजुम, योजुम भनेको के हो त? आज भोलि। अनि योसे, योसे भनेको नि के हो त? आज भोलि। योजुम भनेको नि आज भोलि। अनि योसे भनेको नि के हो त? आज भोलि अथवा this day भन्ने अर्थ हुन्छ यसको। आछिम, आछिम भनेको के हो त? बिहान। आछिम, आछिम भनेको के हो? बिहान। छमसिम, छमसिम भनेको के हो त? दिउँसो। अनि छन्यक, छन्यक भनेको के हो त? साँझ। ल, अब त्यसरी नै यो सेबेक, सेबेक भनेको सबेरे अथवा एका बिहानै भन्ने हुन्छ नि, हो त्यही अर्थ हुन्छ यसको। सेबेक भनेको के हो त? सबेरै अथवा एका बिहानै भन्ने अर्थ हुन्छ। ओजन, ओजन भनेको के हो त? एएम। अनि ओहु, ओहु भनेको के हो त? पिएम। अनि इल्चिक, इल्चिक भनेको के हो त? समयमै भन्ने अर्थ हुन्छ अथवा छिट्टै अथवा समयमै भन्ने अर्थ हुन्छ। जस्तो कि हाम्रो चाहिँ 8 बजे चाहिँ ड्युटी टाइम छ भने 8 बजे भन्दा अगाडि अथवा 7:50 सम्म त्यस्तो कुरालाई चाहिँ के भन्ने हो त? इल्चिक अथवा समय भन्ने हो। कि समयभन्दा अगाडि भन्न पर्यो भने के हो त? इल्चिक भन्ने अर्थ हुन्छ। जस्तो कि अब हामी समयमै सुत्नुपर्छ भन्न पर्यो भने के हो त? इल्चिक छायादे हो भन्नुपर्छ। अब समयमै खानुपर्छ भन्नु पर्यो भने के हो त? इल्चिक मगाइदियो। यसरी चाहिँ समयमै भन्ने अर्थ हुन्छ है, एट the correct time भन्ने जस्तै मिनिङ हुन्छ कि यसको। अनि नात, यो त अब तल आउँदा त हुन्छ, यसलाई त्यसैले के भनेर पढ्नु पर्यो? नात। नात भने के हो त? दिन। अनि फाम, फाम भने के हो त? रात। अब ठ्याक्कै नातको उल्टो के हो त? फाम हुन्छ है। अनि यो फाक, फाक भने के हो त? फाक भनेको पनि रात। तर यो चाहिँ कस्तो खाले रात हो भन्दाखेरि अब नात र फाम भनेको दिन र रात भयो भने यो फाक भनेको 4 दिन, 4 रात 5 रात भन्ने हुन्छ नि, 3 दिन 2 रात, 5 दिन 4 रात भन्ने हुन्छ नि, हो त्यस्तो खाले रातलाई चाहिँ के हो त? यस्तो फाक भनिन्छ है। अनि यागान, यागान भने के हो त? रातको समय अथवा रातिको समय। अनि छुगान, छुगान भने के हो त? दिनको समय है। अनि हारु, हारु भने के हो त? फुल डे, फुल डे के दिन, पुरा दिन 24 घन्टाको समयलाई के भन्ने हो त? हारु भन्ने हो। जस्तो कि यो फाम, यो नात भनेको छ नि, यो नात भनेको 12 घन्टा दिन 12 घन्टा रात हुन्छ नि, हो यसमा चाहिँ के हो त? 12 घन्टा मात्रै पर्ने भयो भने यो चाहिँ यो दिनमा चाहिँ, अनि यो हारु भन्ने जुन यो दिन छ नि पुरा दिन, यसलाई यो चाहिँ के भयो त? दिन र रात, दिन र रात मिलेर के हुने भयो? हारु पुरा दिन बन्ने भयो। यसलाई चाहिँ के भनिन्छ त? हारु भन्ने अर्थ हुन्छ भनिन्छ है। अनि खाक्कुम, खाक्कुम भने के हो त? कहिले काहीँ। खाक्कुम, खाक्कुम भने के हो त? कहिले काहीँ। अब यहाँ हेरौँ यतापट्टि अन्जेना, अन्जेना भनेको जहिले सुकै, एनी टाइम भनेको है। अनि हाङसाङ अथवा यो दुईटा मिनिङ है, यो हाङसाङ अथवा नुल भनेको के हो त? सधैँ। हाङसाङ अथवा नुल भनेको के हो त? सधैँ है। अथवा यो दुईटा यिना यो तिनटा चाहिँ समग्रमा एउटै है। अन्जेना जहिले सुकै, हाङसाङ र नुल सधैँ भन्न खोजेको मतलब एउटै हो है। छाक्कु, छाक्कु भनेको के हो त? बारम्बार। विशेष गरेर यो बारम्बार भन्ने अर्थ छ नि, यो पनि सधैँ जस्तै हो, घरि घरि बारम्बार भन्ने। तर यो चाहिँ धेरै जस्तो नेगेटिभमा युज गरिन्छ है, नेगेटिभमा चाहिँ धेरै युज गरिन्छ है यो। छाक्कु हाजीमा बारम्बार नगर भन्ने यो चाहिँ विशेष गरेर बारम्बार। छाक्कु सुल मक्चीमा बारम्बार रक्सी नपी भन्ने यो यसरी नेगेटिभमा चाहिँ के हो त बढी चाहिँ प्रयोग गरिन्छ है। र इजे, इजे भनेको नि के हो त? अब। अनि छिगुम भनेको के हो त? अहिले। अब यो दुइटैको मिनिङ चाहिँ जहाँसम्म एउटै हो है। इजे र छिगुमको मिनिङ चाहिँ विशेष गरेर एउटै हो। छेगुन, छेगुन भनेको हालसालै अथवा लेटेस्ट, नयाँ, भर्खरै भन्न खोजेको है। यो छेगुन भनेको हो त हालसालै अथवा लेटेस्ट भन्न खोजेको है। अनि आक्का, आक्का भनेको के हो त? एकछिन अघि है, एकछिन अघि, आक्का एकछिन अघि। अनि इत्तागा भनेको के हो त? एकछिन पछि। मैले यहाँ हेर्नु त के लेखेको छु? एक दिनभित्र भनेर लेखेको छु। यो इत्तागा के एकछिन पछि भनेको मतलब त्यही एक दिनभित्र एकछिन पछि हुन्छ के। जस्तो अब भोलि पर्सि भन्न पाइएन, एक दिन एक दिन एक दिनभित्र नै पछि भन्ने अर्थ हुन्छ है। यो इत्तागा भनेको अब भोलि पर्सि भन्न पर्यो भने इत्तागा भन्न पाइएन है। अनि यहाँ हेर्नु त नाजुङे, नाजुङे भनेको के हो त? पछि भनेको छ, पछि। तर मैले यहाँ के लेखेको छु? एक दिन बाहेक भन्न पर्यो के। तपाईँले एक दिनभित्रै पछि भन्न पर्यो भने चाहिँ इत्तागा भन्न पर्यो। अब भोलि पर्सि एक हप्ता पछि एक महिना पछि भन्न पर्यो भने फेरि के भन्नु पर्यो त? नाचुङे भन्न पर्यो कि, नाजुङे भन्न पर्यो। बुझ्नुभयो? एक दिनभित्रै इमिडिएटली एकछिन पछि भन्न पर्यो भने इत्तागा, भोलि पर्सि निकर्सी अलि धेरै पर लामोको समय पछि भन्नु पर्यो भने फेरि के भन्नु पर्यो त? नाजुङे भन्नु पर्यो। इत्तागा र नाजुङेको फरक चाहिँ यही हो। परीक्षामा आयो भने पनि तपाईहरुले यसलाई यसरी छुट्याउन सक्नुहुन्छ। इत्तागा भनेको एक दिनभित्रै पछि भनेको हो भने नाजुङे भनेको अलि धेरै पछि, एक दिन बाहेक पछिलाई चाहिँ नाजुङे भन्यो है। ल, अनि छोङजोङ, छोङजोङ भनेको के हो त? बेला बेलामा। अनि थुमथुमी भनेको नि के हो त? बेला बेलामा अथवा समय समयमा। यो दुइटैको मिनिङ चाहिँ एउटै एउटै हो है। ल, छोङजोङ भनेको बेला बेलामा अनि थुमथुमी भनेको के हो त? समय समयमा। ल साथीहरू, यो बाहेक पनि समय सम्बन्धी अझै धेरै महत्त्वपूर्ण मिनिङहरू बाँकी छन्। अहिलेलाई चाहिँ हामीले यसलाई मेटेर चाहिँ बाँकी रहेको समय सम्बन्धी मिनिङहरू चाहिँ फेरि लेख्छौँ है। ल, तपाईहरुले यसलाई मिलाएर चाहिँ सार्ने गर्नुहोला है त। अहिलेलाई चाहिँ म यसलाई मेटेँ। ल साथीहरू, यो बाँकी रहेको मिनिङलाई पनि हेरौँ है त। ल हेर्नुहोस् त, पहिले येजने भने के हो त? पहिले। येजने भने के भयो त? पहिले। अनि यन्नाल, यन्नाल भने के हो त? यसलाई यो यन्नाल भनिन्छ है। यसलाई स र न क्रस भयो भने तल आउनेलाई पनि के भनिन्छ त? न उच्चारण गरिन्छ। त्यसैले यसको उच्चारण के हुन्छ? यन्नाल भनेर पढ्दा नि हुन्छ, यन्नाल भनेर पढ्दा नि हुन्छ। पढाइमा चाहिँ खासै त्यस्तो फरक चाहिँ पर्दैन। तर शुद्ध चाहिँ यो सलाई पनि के पढिन्छ? न पढिन्छ है। तर यसलाई त नै पढ्दा पनि केही फरक पर्दैन। यन्नाल, यन्नाल हैन, यन्नाल है, यन्नाल। यजनी भनेको पहिले, यन्नाल भनेको धेरै पहिले भन्ने अर्थ हुन्छ है। ओरेनमान, ओरेनमान भनेको के हो त? लामो समयमा। ओरेनमान भनेको के हो त? लामो समयमा। अब यो थोङ्गान, यो थोङ्गान भनेको समय अवधि बताउँदाखेरि के 5 वर्षसम्म भन्न पर्यो भने के भन्न पर्यो त? ओनियन तोङ्गान भन्न पर्यो हैन। यसरी समय ड्युरेसन, 5 घन्टासम्म भन्न पर्यो भने फेरि के भन्नु पर्यो? थास सिगान तोङान। यसरी चाहिँ अब 5-10 मिनटसम्म भन्न पर्यो भने के भन्न पर्यो? सिब्बिन, के अरे सिब्बुन तोङान भनेर यसरी समयको अवधि ड्युरेसन बताउँदा चाहिँ के हो त? यो तोङानको प्रयोग गरिन्छ। मैले यहाँ चाहिँ व्हाइट बोर्ड, अलिक व्हाइट बोर्डको स्पेस नभएर चाहिँ मैले लेखेको छैन, तर मैले भनेको सुनेपछि तपाईँलाई आवश्यक पर्छ भने लेख्नु होला है। ल, इल्तान, इल्तान भनेको के हो त? अहिलेलाई है। यो इल्तान भनेको के हो त? अहिलेलाई। अनि मन्ज, मन्ज भनेको के हो? पहिला। उसन भनेको के हो? सबैभन्दा पहिला। छौम भनेको के हो? पहिलो पटक। अनि जने भनेको नि के हो त? अगाडि। यो सुन्दाखेरि सबै चाहिँ उस्ता उस्तै सुनिन्छ, एउटै हो कि हो कि जस्तो सुनिन्छ, तर यो अहिले चाहिँ हामीले जानिन्न, अहिले मिनिङ मात्रै जान्नु भए हुन्छ। पछि चाहिँ हामीले यसको बारेमा चाहिँ के हो त डिटेलमै चाहिँ ग्रामरमा पढ्नुपर्छ है। मन्ज कस्तो कन्डिसनमा युज गरिन्छ, उसन कस्तो कन्डिसनमा युज गरिन्छ, अनि जने चाहिँ कस्तो कन्डिसनमा युज गरिन्छ भन्ने चाहिँ के हो त यो पछि छुट्टै यसको चाहिँ ग्रामर पढ्नुपर्छ। तर छौँ भनेको त एकदमै फरक कुरा हो, तर मन्ज, उसन र जने चाहिँ उस्ता उस्तै हो। यसलाई चाहिँ हामीले पछि अलिक डिटेलली नै पढ्नुपर्छ है। हुए भनेको के हो त? पछाडि। हुए, हुए भनेको के हो? पछाडि। अनि पाल्ली, पाल्ली भनेको के हो त? छिटो, फास्ट है। अनि अल्लुन, अल्लुन, अल्लुन भनेको के हो त? तुरुन्तै। अनि कोत, कोत भनेको के हो त? चाँडै। छुक्सी, छुक्सी भनेको के हो त? तत्कालै। अब यो सबैको मिनिङ के हो त? विशेष गरेर एउटै हो। पाल्ली, अल्लुन, कोत, छुक्सी चाहिँ यो चारवटैको मिनिङ चाहिँ के हो त? एउटै हो। अझै कहिले कहिले त यसलाई अझै फारो है, फारो पनि युज गरिन्छ है। फारो भनेको नि के हो त? तुरुन्तै, तुरुन्तै भन्ने अर्थ हुन्छ है। फारो छिट्टै भन्ने पनि मिनिङ हुन्छ है। ल, यो पाल्ली, अल्लुन, कोत, छुक्सी, फारो चाहिँ के हो त? समग्रमा एउटै मिनिङ हो है। ल, अब हेर्नु त, अन्जे दुन्जी, अन्जे दुन्जी भनेको के हो त? जहिले सुकै है, जहिले सुकै भन्ने हुन्छ। यो दुन्जी भन्ने यो ग्रामर लाएर चाहिँ अन्जे भनेको हामीले के भनेर पढेका थियौँ? अन्जे भनेको के हो त? कहिले भनेर पढेका थियौँ है, कहिले भनेर पढेका थियौँ। यो अन्जेमा दुन्जी लायो भने के हुने भयो त? कहिलेलाई के गराउन सक्यो? जहिले सुकै। अब कहिले सुकै भन्न त मिल्दैन नि है, जहिले सुकै। दुन्जीको मिनिङ के हो त? सुकै भन्ने अर्थ हुन्छ। जस्तो अब मो भनेको के भनेर पढ्नु भएको थियो तपाईँहरूले? मो भनेको चाहिँ के भनेर पढ्नु भएको थियो? अब यहाँ चाहिँ मो, अब यहाँ के लाउनु भयो? दुन लाउने, जी लाउनु भयो भने के हुने भयो? जे सुकै हुने भयो है, जे सुकै। अब चाहिँ तपाईँहरूले नुगु भनेको को भनेर पढ्नु भएको थियो होइन? नुगु भनेको को भनेर पढ्नु भएको थियो। अब नुगु दुन्जी, नुगु दुन्जी भनेपछि के हुने भयो त? नुगु दुन्जी भनेपछि के हुने भयो त? नुगु भनेको जो, दुन्जी भनेको सुकै है। यो दुन्जी भन्ने अन्जेमा ग्रामर लाएर यो बनाएको है। डब्लुएच क्वेसनमा तपाईँहरूले पढ्नु भएको छ डब्लुएच क्वेसन है। डब्लुएच क्वेसनमा अब यो दुन्जी लाछ भने जहिले सुकै भन्ने अर्थ हुन्छ है, सुकै भन्ने अर्थ हुन्छ। अदि भनेको के हो त? कहाँ। अदि दुन्जी भन्यो भने जहाँसुकै अथवा जुनसुकै भन्ने अर्थ हुने। अन्जे दुन्जी भन्यो भने के हुने भयो? जहिले सुकै। यो दुन्जी भनेको के हो त? सुकै भन्ने मिनिङ चाहिँ हुन्छ है। ल, यो खुम्बाङ, खुम्बाङ भनेको के हो त? भर्खरै भन्ने अर्थ हुन्छ। यो पास्ट र प्रेजेन्टमा प्रयोग गरिन्छ भने फाङ्गुम भनेको के हो त? फाङ्गुम भनेको पास्ट टेन्समा मात्रै प्रयोग गरिन्छ। यो चाहिँ हो, यसको बारेमा पनि परीक्षामा सोधिरहन्छ, त्यसैले यो ग्रामरको पनि हामीले पछि फाङ्गुम र खुम्बाङको बारेमा नि पछि डिटेलमा चाहिँ पढ्छौँ है त। छन त मैले यो फाङ्गुम र खुम्बाङको बारेमा चाहिँ डिटेलमा एडभान्स ग्रामरमा पहिला हालेको पनि छु, फेरि पनि हामीले यसलाई अझै मजाले पढ्छौँ। अहिले चाहिँ तपाईँहरूले यसलाई के भनेर बुझ्नु भन्दा खुम्बाङ भनेको भर्खरै पास्ट र प्रेजेन्टमा प्रयोग गरिन्छ भने फाङ्गुम भनेको के हो त? पास्ट टेन्समा मात्रै प्रयोग गरिन्छ भनेर चाहिँ तपाईँहरूले यता लेख्नु होला है। मैले व्हाइट बोर्ड सानो भएको भएर लेख्न सकिनँ, मैले भनेको आधारमा चाहिँ लेख्नु होला।
खुम्बाङ भनेको भर्खरै पास्ट र प्रेजेन्टमा प्रयोग गरिन्छ भने फाङ्गुम भनेको नि के हो त? भर्खरै। यो चाहिँ के हो त? पास्ट टेन्समा मात्रै प्रयोग गरिन्छ है। ल, अब यहाँ हेर्नु त, इमी, इमी भनेको के हो त? पहिले। इमी भनेको के हो त? पहिले। यो चाहिँ के हो त? पास्ट टेन्समा चाहिँ के हो? प्रयोग गरिन्छ है। इमी भनेको के हो त? पास्ट टेन्समा प्रयोग गरिन्छ। जस्तो पास्ट टेन्समा बितिसकेको काम, तर त्यो काम भइसकेको काम, तर त्यसलाई परिवर्तन गर्न नसक्ने अवस्थामा चाहिँ के हो त? इमीको चाहिँ प्रयोग गरिन्छ। काम भइसक्यो तर भइसकेको कामलाई परिवर्तन गर्न सकिन्न नि, हो त्यस्तो कन्डिसनमा चाहिँ के हो त? इमी चाहिँ प्रयोग गरिन्छ, पास्ट टेन्समा प्रयोग गरिन्छ है। ल, मिरी, मिरी भनेको फेरि के हो त? पास्ट र फ्युचर दुवैमा प्रयोग गरिन्छ, पास्ट प्रेजेन्ट फ्युचर दुवैमा प्रयोग चाहिँ गरिन्छ है मिरी है। यो चाहिँ के हो त? पास्ट टेन्समा, तर के हो त? त्यसलाई हामीले फेरबदल गर्न सकिन्छ है। इमी पनि पास्ट टेन्समा प्रयोग हुन्छ, त्यो पास्टमा भइसकेको कामलाई चाहिँ परिवर्तन गर्न नसक्ने अवस्थामा प्रयोग गरिन्छ भने के हो त? मिरी चाहिँ के हो त? पास्ट टेन्समा पनि प्रयोग गरिन्छ है। अनि फल्स, फल्स भनेको के हो त? पहिल्यै पास्ट टेन्समा मात्रै प्रयोग गरिन्छ, तर यो चाहिँ के हो त? विशेष गरेर सरप्राइज प्याटर्नमा चाहिँ प्रयोग गरिन्छ। अहिले चाहिँ तपाईहरुले यो इमी भनेको पास्टमा मात्रै प्रयोग गरिन्छ, इमी र फल्स भनेको पास्ट टेन्समा मात्रै प्रयोग गरिन्छ भने मिरी चाहिँ पास्ट प्रेजेन्ट फ्युचर सबैमा प्रयोग गरिन्छ भनेर जान्दा हुन्छ। यसको बारेमा पनि हामीले डिटेलमा ग्रामर पढ्नुपर्ने हुन्छ, तर मैले एडभान्स चाहिँ ग्रामरमा चाहिँ यसको बारेमा पनि युट्युबमा चाहिँ हालिसकेको छु है, तपाईहरुले बुझ्न मन लाग्यो भने हेर्न सक्नुहुन्छ। ल, छनछनी, छनछनी भनेको के हो त? बिस्तारै। छनछनी भनेको के हो? बिस्तारै। सहेङ भनेको नि के हो त? बिस्तारै। यो दुईटा के हो त? सिमिलर मिनिङ। यो यस्तो यस्तोबाट पनि परीक्षामा आएको छ है। यो सिमिलर मिनिङ के हो, छनछनीको सिमिलर मिनिङ के हो भनेर यस्तोबाट पनि परीक्षामा आउँछ है। ल, अब माझीमा, माझीमा भनेको के हो त? अन्तिम, अन्तिममा। माझीमा भनेको के हो त? अन्तिममा। मे र मादा, मे र मादा भनेको के हो त? प्रत्येक भन्ने अर्थ हुन्छ। एउटा चाहिँ नाउनको अगाडि लाग्छ भने एउटा चाहिँ के हो त? नाउनको पछाडि लाग्छ। अब यो मे चाहिँ नाउनको अगाडि लाग्छ भने मादा चाहिँ के हो त? नाउनको पछाडि लाग्छ है। जस्तो कि यहाँ हेर्नु है, यो के हो त? यो छु भने के हो त? हप्ता। छु भने के हो त? हप्ता। अब मेचु है, मेचु भन्यो भने प्रत्येक हप्ता, चु मादा भन्यो भने पनि के हो त? प्रत्येक हप्ता। यो मादा चाहिँ नाउनको पछाडि लाग्छ भने यो मे चाहिँ के हो त? नाउनको चाहिँ अगाडि लाग्छ है। तर दुईटैको मिनिङ के हो? सेम हो है। ल, हामीले के हो त? मिनिङ जाने हुन्छ कि को अगाडि पछाडि लाग्छ भन्ने कुरा आवश्यक छैन। मे भनेको नि प्रत्येक अथवा हरेक, मादा भनेको नि के हो त? प्रत्येक अथवा हरेक भनेर मिनिङ जाने पनि हुन्छ है। ल, छिनान, छिनान भनेको के हो त? गएको, पास्टमा प्रयोग गरिने। इबन भनेको के हो त? यो प्रेजेन्टमा प्रयोग गरिने। ठाउँ भनेको के हो त? अर्को अथवा फ्युचरमा प्रयोग गरिने। इल अथवा नाल भनेको नि के हो त? दिन। अनि छु भनेको हप्ता, वल अथवा दाल भनेको नि के हो त? महिना। न्यन अथवा हे भनेको के हो? वर्ष। यनगान भन्यो भने के हो त? वर्षभरिमा। ओरे, ओरे भन्यो भने यो वर्ष अथवा खुम्न्यन भन्यो भने पनि के हो त? यो वर्ष भन्ने अर्थ हुन्छ। हेर्नुहोस् है, हामीले यसबाट चाहिँ धेरै मिनिङ बनाउन सक्छौँ है। यसबाट के हो त? धेरै मिनिङ बनाउन सक्छौँ। मैले लेखिनँ यहाँ, तपाईँहरूले यो जानेपछि चाहिँ के हो त? अटोमेटिक जान्नुहुन्छ। जस्तो यहाँ हेर्नु है, के हो त? यो के भयो? मे है, मेमा चु हाल्यो भने के हुने भयो? मेचु भने के हुने भयो? प्रत्येक हप्ता। अनि मेमा नाल, मेमा नाल हाल्यो भने के हुने भयो? प्रत्येक दिन है। अनि चाहिँ अब त्यसरी नै फेरि यो मेमा अनि यो वोल हाल्नुभयो भने के हुने भयो? मेवोल अथवा मेदाल भन्यो भने पनि के हुने भयो? प्रत्येक महिना। त्यसरी नै यो मेमा नेन हाल्नुभयो भने के हुने भयो? म्यन्यन है। यसरी चाहिँ के हो त? हामीले धेरै मिनिङ बनाउन सक्छौँ। मेचु प्रत्येक हप्ता, मेनाल प्रत्येक दिन है। अनि चाहिँ अनि मेवल प्रत्येक दिन हैन। यहाँ मेनाल भन्दा नि मेमा चाहिँ इल हाल्छ है, नाल हाल्दैन है। मेइल भन्ने चाहिँ मेइल, मेइल भनेको प्रत्येक दिन, मेवल भनेको प्रत्येक महिना, मेन्यन भनेको प्रत्येक वर्ष। अब त्यसरी नै फेरि त्यसरी नै यहाँ हेर्नु त, छिनान्चु भन्यो भने गएको हप्ता, छिनान के अरे छिनानवल भनेको गएको महिना हैन, छिनान्यन भन्यो भने गएको वर्ष, यसरी पनि बनाउन सकिन्छ। अब फेरि यहाँ हेर्नु त, इबन्चु यो हप्ता हैन, थाउन्चु अर्को हप्ता, छिनान्चु गएको हप्ता, यसरी चाहिँ प्रत्येक चाहिँ के हो त जोडेर पनि मिनिङ बनाउन सक्नुहुन्छ है। अब यहाँ हेर्नु त, छिनान्यन भन्यो भने के हो भने त, छिनान्यन भन्यो भने गएको वर्ष हैन, अनि छिनान्चु भन्यो भने फेरि के हुने भयो, गएको हप्ता। त्यसरी नै इबन्यन भन्यो भने के हुने भयो, यो वर्ष हैन, इबन्यन भन्यो भने यो वर्ष हुने भयो। थाउमहे भन्यो भने के हुने भयो, अर्को वर्ष हुने भयो। यसरी चाहिँ के हो त यो मिनिङ जान्नुभयो भने यसबाट पनि तपाईहरुले के हो त धेरै चाहिँ मिनिङ चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ है। अब त्यसैले चाहिँ मैले यो प्रत्येक वर्ष, प्रत्येक महिना, प्रत्येक हप्ता भनेर चाहिँ यहाँ मैले लेखिदिएँ है। यो जान्नुभयो भने यो तपाईहरुले आफैले बनाउन सक्नुहुन्छ। प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक हप्ता, प्रत्येक वर्ष, यसरी बनाउन सक्नुहुन्छ। गएको हप्ता, गएको महिना, गएको वर्ष भनेर यहाँ गएको र वर्ष हालेर बनाउन सक्नुहुन्छ। यो वर्ष, यो हप्ता, यो महिना भनेर चाहिँ यसरी यो र यिनीहरू हालेर बनाउन सक्नुहुन्छ। अर्कोमा पनि सेम त्यही हो, अर्को हप्ता, अर्को वर्ष हैन, अर्को दिन हैन, अर्को महिना भन्न पर्यो भने यहाँ चाहिँ यसरी हप्ता, महिना, अर्कोमा हप्ता, महिना, वर्ष, दिन हालेर चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ। त्यसको लागि चाहिँ के हो त तपाईहरुले पहिला चाहिँ यो मिनिङलाई चाहिँ कण्ठ गर्नु पर्यो। ल साथीहरू, यो मिनिङ चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण मिनिङ हो। यो हरेक सेन्टेन्समा जहाँसम्म यो नभइकन त सेन्टेन्सै बन्दैन भन्दा पनि हुन्छ। प्रत्येक सेन्टेन्समा चाहिँ युज हुन्छ। यसको मतलब हामीलाई हरेकचोटि बोल्दाखेरि चाहिँ के हो त, बोल्दाखेरि प्यासेजहरू पढ्दाखेरि यो चाहिँ एकदमै आवश्यक हुन्छ र कतिपय अवस्थामा त यो समयबाट इक्जाममा खाली ठाउँमा पनि धेरै चाहिँ सोधिने गरेको छ। त्यसैले चाहिँ यो आज पढेको टपिक चाहिँ इपिएस भाषाको, कोरियन भाषाको इपिएस को इक्जाम तयारी गरिरहनु भएको साथीहरू र बोलीलाई कोरियामा रहनु भएको र कोरिया आइसकेपछि पनि बोल्नलाई एकदमै प्रयोग हुने मिनिङहरू हो। त्यसैले यसलाई चाहिँ मजाले याद गर्नुहोला साथीहरू। हामी फेरि यसरी नै अबको केही दिन चाहिँ फेरि अब हामी भर्ब र एडजेक्टिभ, इम्पोर्टेन्ट भर्ब र एडजेक्टिभहरू पढ्छौँ। अनि त्यसपछि चाहिँ हामी बेसिक ग्रामर हुँदै एडभान्स ग्रामर पढिसकेपछि बुकमा जान्छौँ। साथीहरू, आजको क्लासमा चाहिँ यति नै। हामी फेरि भोलि अर्को क्लासमा भेट्नेछौँ। हस् त, धन्यवाद।